नमस्कार, फुडी फ्युल च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज पनि नयाँ मुकबाङ भिडियोको साथमा म आएको छु र धेरै दिनको ग्याप भयो, यहाँहरूलाई लाग्न सक्छ कता के भयो होला, किन नआएको भिडियो भन्ने कुरा। एउटा प्रब्लमको कारणले गर्दाखेरि चाहिँ हामी आएका थिएनौँ, तर आजदेखि फेरि हामी रेगुलर मुकबाङ जुन हामी पहिले जुन टाइममा गर्थ्यौँ त्यही टाइममा गर्नेछौँ। र आज चाहिँ म खाँदैछु पर्क बेली फ्याट, अनि त्यस पछाडि फ्राइड राइस, भुटेको भात हैन, अनि त्यतिकै अचार रहेको छ, अनि डल्ले खोर्सानी रहेको छ, कागती, काँक्रा, अनि पिउनको लागि चाहिँ कोक रहेको छ। र म सुरु गर्नेछु। यहाँहरूले हाम्रो भिडियोलाई मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो म सुरु गर्दैछु है त। सबैभन्दा सुरुमा कोकबाट सुरु गर्छु। अनि हल्ला आइरहेको छ, यो हल्लाहरूलाई चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु होला प्लिज। हाम्रो बाटोको छेउमा छ रुमहरू, अनि त्यस पछाडि स्कुल पनि नजिकै छ। स्कुल चाहिँ छुट्टी छ अहिले, तर बाटोको छेउमा भएकोले गर्दाखेरि गाडीहरू एकदम कुदिरहन्छ, अनि स्कुल पनि मर्मत हुँदैछ त्यसमाथि, त्यही भएर साउन्डहरू एकदमै आइरहेको छ। यहाँहरूले त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला प्लिज भन्दै सुरु गर्छु। अड्कायो।
सरी, घाँटीमा अड्केको कारणले गर्दाखेरि थोरै प्रब्लम भयो, डिस्टर्ब भयो, त्यही भएर भिडियोलाई थोरै एडिट गरेको छु। आज म फेरि कन्टिन्यू गर्छु है त। Pork belly.
घाँटी करायो।
यो पिस चाहिँ भाइको लागि राखिदिएको छु। दाइ चाहिँ अहिले यहाँनिर घरमा हुनुहुन्न, बाहिर जानुभएको छ। मेरो भाइ छ पछाडि क्यामेरामा, भाइको लागि राखिदिँदै आजको लागि भने मैले यो खाइसकेको छु फ्राइड राइस, मलेसियन बासमा नासी गोरेङ, अनि त्यस पछाडि काँक्राहरू रहेको थियो, डल्ले खुर्सानी तिनवटा सकिएछ, अनि तिनटै पोर्क बेली फ्याटको तिनवटा पिस मैले खाएँ र एक ग्लास कोक पनि खाएँ। बिचमा अड्के पनि होइन, बिचमा होइन सुरुमै अड्के भनेको घरमै हामीले रेगुलर तरिकाले खाने खालको टमाटरको अचार थियो। र मैले सिद्धाएको छु। यहाँहरूले भिडियो हेर्नु हुँदाखेरि यहाँहरूलाई मनोरञ्जन मिल्यो भनेदेखि, भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि थिचिदिनु होला भन्दै आजको लागि भने फुडी फिलबाट म पनि बिदा हुन्छु र बिचमा भएका सबै हल्लाहरू सबै कुराहरूको निम्ति सरी पनि भन्न चाहन्छु र अड्केको बेलाहरूमा थोरै एडिट पनि हुनसक्छ, त्यसको लागि पनि यहाँहरूसँग क्षमा माग्दै आजको लागि भने फुडी फिलबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।